जताततै सञ्चालन गर्न पाउने गरी, खोल्न पाउने गरीका सन्दर्भमा बिर्तामोड नगरपालिकाले पनि अघि रोङ गाउँपालिकाको अध्यक्षज्यूले भने जस्तै हामी पनि खुल्ला मनले सिफारिसदेखि लिएर हरेक कुरामा साथ र सहयोग दिने कुरामा पहिलो कुरा त प्रतिबद्ध छु र यसका निम्ति सम्पूर्ण उद्यमी व्यवसायीहरूलाई यस क्षेत्रमा लगानी गर्नका निम्ति आह्वान पनि गर्छु। तर यो भनिरहँदाखेरि अहिले जग्गा वर्गीकरणको सन्दर्भमा बिर्तामोड नगरपालिकामा टोटल कृषि क्षेत्रको 6 देखि 8% मात्रै जमिन चाहिँ कृषि क्षेत्रमा परेको छ। यो भू उपयोगको नीतिको कारणले गर्दा हामीले त्यहाँ कृषि क्षेत्रमा लगानी गर्ने कुराहरू चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, चाहे स्थानीय नगरपालिकाको सरकारले लगानी गर्नुपर्ने अवस्थामा पनि अब अनुदान दिनुपर्ने धेरै त्यत्रो भूगोल रहने स्थिति भएन। किनभने आवास र यो विभिन्न अरू क्याटेगोरीमा जमिनलाई बाँडफाँड गरिसके पछाडि अब त्यो ठाउँमा हामीले चाहिँ कृषि अनुदान भनेर दिन सक्ने अवस्था नरहिसके पछाडि हामीले उत्पादनमा त्यस्ता चिजहरूलाई जोड्यौँ भने कृषि उद्योगसँग सम्बन्धित र कृषि उद्योगले प्रोडक्ट गरेका सामानहरूमा हामीले लगानी गर्न सक्ने चाहिँ भयौँ। त्यसो हुँदाखेरि म उदाहरण अलिकति के के कुराहरूलाई दिँदै अगाडि बढ्न चाहन्छु। हामीसँग अहिले ठुल्ठुला यो 3 स्टार 5 स्टार होटलमा अथवा सामान्य होटलहरूमा पनि यो मकैको प्याकेजिङ आउँछ। ताजा मकै हामी खाना पाउँछौँ। त्यसलाई विभिन्न परिकार आइटममा के अरे गर्छौँ, के अरे विवाह भोजमा पनि हामी खाने गर्छौँ। त्यो मकैबाट कृषिबाट उत्पादित सामान हामी उद्यमी व्यवसायहरूले प्याकेजिङ गरेर आफ्नै नेपालभरिकै विभिन्न भागहरूमा चाहिँ हामीले उत्पादन गरेर बेच्न सक्ने कि नसक्ने, प्रोडक्ट गरेर बेच्न सक्ने कि नसक्ने, यो एउटा दृष्टान्त हो। अर्को दृष्टान्त, हामीसँग मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म बाँस छ, विभिन्न खोला खोल्सीमा हामीसँग बाँस छ। तर यही होटलमा सञ्चालन के अरे आएको बाँसका टुथपिकहरू कसले बनाउँछ भन्दा चाइनाले बनाउँछ। चाइनाले बनाएको टुथपिक कति करोडमा हामी यहाँ किन्दैछौँ भन्दा 20 करोडमा किन्दैछौँ। हामी सम्पूर्ण यहाँ आर्यनहरू छौँ। मैले यो जातमा कुरा लान खोजेको होइन। जनै मात्रै चिनबाट हामीले 11 करोडको चाहिँ आयात गर्नुपर्छ ताकि हामीसँग कपास उत्पादन गरेर त्यसलाई चाहिँ कृषि उद्योगमा रूपान्तरण गर्न सक्ने हो भने जनै उत्पादनमा पनि हाम्रो चिनमा 11 करोड पैसा जाँदैन भने। अर्को कुरा अहिले यहाँ रुङ गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभयो, गुन्द्रुकको चाहिँ कुराहरू उहाँले उठाउनुभएको छ। गुन्द्रुक, सिन्की आदि इत्यादि यो चाहिँ तोरी, रायो, मुला तपाईँका यी चिजहरूबाट हामीले चाहिँ विभिन्न ढङ्गका गुन्द्रुक सिन्कीहरू पनि उत्पादन गर्ने गर्छौँ, जसमा गुन्द्रुक मात्रै पनि हामीले चाइनाबाट कति 18-20 करोड यस्तै यस्तै पनि पैसा हामीले चाहिँ फ्याँकेर यहाँ नेपालमा चाहिँ आयात गर्छौँ भने हामी कस्तो खालको कृषि प्रधान देशका नागरिक छौँ र यस्तो कृषि प्रधान देशमा हामी कस्तो खालका उद्यमीहरू चाहिँ अब यो चाहिँ कृषि उद्योगहरू निर्माण के अरे गर्छौँ र हामीले उद्योग प्रवर्धन गर्छौँ भन्ने कुरा एउटा। अघि अर्को कुरा अलैँचीको।